दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र के कसरी चलेको छ त अन्तरिम सरकारले चुनाव गराउन सक्छ कि सक्दैन, म्यान्डेट कस्तो रहेको छ भन्नेमा निकै महत्त्वपूर्ण समाचार रहेको छ भने यता भ्रष्टाचार काण्डहरूका पनि फाइल धमाधम खुलेको छ। अदालतले कुन कुनलाई दोषी ठहरायो भन्ने विषय पनि महत्त्वपूर्ण छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। निर्वाचन आउन 83 दिन बाँकी, जनसंख्याका आधारमा समाजसेवी प्रतिनिधित्व गराउन समिति गठन, एमालेलाई थप सशक्त बनाउनु पर्नेमा जोड र एमाले सचिवालय बैठक बस्दै उच्च पदस्थ व्यक्तिहरूको धमाधम बयान लिँदै आयोग आज आईजीपी कार्कीसँग पनि बयान लिन थालेको छ। पाल्पामा रोकेर यात्रु ओराल्ने क्रममा जीप चिप्लेर भिरबाट खस्यो, 3 जनाको मृत्यु। 131 ग्राम खैरो हिरोइन सहितको विराटनगरबाट 2 जना पक्राउ। नेपाली राजनीतिमा युवाहरूको दबदबा हुन्छ, संचार मन्त्री खरेल। चौथो पटक मन्त्री परिषद विस्तार हुँदै 4 जना मन्त्री थपिने, को को बन्दैछन् त मन्त्री? कोइराला निवासमा आगोले जोगिएको भवन रङरोगन र ध्वस्त भएका संरचनाहरूलाई निर्माण गरिँदै र रवि र छवि जीवीको बारेमा पनि निकै विशेष समाचार रहेको छ भने आज कुन ठाउँमा के के भइरहेको छ भन्ने महत्त्वपूर्ण समाचार छ र सहकारी काण्ड सम्बन्धी पनि विभिन्न मानिसहरूलाई समाउने कार्यक्रम रहेको छ। सम्भवतः रवि लामिछानेको रिहाई पनि आज साँझसम्म हुन्छ कि भन्ने आकलन आएको छ। दर्शक महानुभावहरू, सुरु गरौँ पहिलो विशेष खबर, को को बन्दैछन् त 4 नयाँ मन्त्रीहरू भन्ने विषयको सन्दर्भमा केही चर्चा गरौँ। प्रधानमन्त्री सुशीला कार्कीले आज मन्त्री परिषद विस्तार गर्दैछिन्। आज 4 जना मन्त्री थपेर चौथो पटक मन्त्री विस्तार गर्ने लागि हो। शीतल निवासका स्रोतका अनुसार विद्रा श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार संगसङलाई मन्त्री बनाउने कुरा चर्चा चलेको छ। सरदालाही महिला तथा बालबालिका, चौलागाई वन, भण्डारी श्रम र इनाम भूमि मन्त्रीको जिम्मेवारी दिइने तयारी गरिएको छ। नयाँ मन्त्रीहरूको शपथ आज दिउँसो 3 बजे हुने भएको छ। यसअघि मन्त्री परिषदले 10 सदस्यीय थियो भने पछिल्लो पटक 9 कार्तिकमा तेस्रो पटक मन्त्री विस्तार पुनर्गठन गरेर 10 सदस्य पुर्याइएको थियो। त्यस बेला डाक्टर सुधा शर्मालाई स्वास्थ्य तथा जनसंख्या र बल्लु गुप्तालाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गरिएको थियो। चौथो पटक विस्तार भएपछि 14 सदस्य हुने भएका छन्। दर्शक महानुभावहरू, पाल्पामा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 8 जना घाइते भएका छन्। पाल्पाको निस्दी गाउँपालिका 4 चिउरी बासमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। उक्त घटनामा आज 8 जना घाइते भएका छन्। निस्दीको मित्याली स्थित अरोड खोलादेखि रामपुरतर्फ जाँदै गरेको लु 1 ज 3908 नम्बरको जीप शुक्रबार दुर्घटना परेको हो। दुर्घटनामा जीप सवारी 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी नायक उपरीक्षक होम प्रकाश चौधरीले जानकारी दिएका छन्। उनका अनुसार मृतक हुनेको यति बेला शनाखत हुने कार्यक्रम चलिरहेको छ। देशको राजनीति बदल्नको लागि युवा जसरी पनि आउनुपर्ने माग उठिरहेको छ। जबसम्म युवा हुँदैन र युवाले तात्दैन तबसम्म देशको विकास सम्भव नरहेको मन्त्री खरेलको भनाइ छ। नेपाली राजनीतिमा युवाहरूको दबदबा हुनुपर्छ, संचार मन्त्री भन्दै आएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुने बताएका छन्। शुक्रबार राष्ट्रिय युवा परिषदको आयोजना गरेको समाज जवाबदेहिता मिडिया र युवा संवाद विषयमा कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक युवाहरूको उपस्थितिलाई कसैले रोकेर नरोकिने उनले बताएका छन् भने राजनीतिलाई नीतिहरूको राजा मान्ने हो भने समाजसेविता 33% महिला प्रतिनिधित्व कायम र युवाहरूको उपस्थिति अनिवार्य रहनुपर्ने बताएका छन्। राजनैतिक दलहरूलाई युवाहरूलाई राजनीतिक नेतृत्वमा ल्याउनका लागि पनि सरकार तयार रहेको उनले जिक्र गरेका छन्। घाटामा जाने बेलासम्म पनि हामी आफै नेता बन्ने, आफै प्रमुख बन्ने, आफै प्रधानमन्त्री बन्ने, आफै अध्यक्ष बन्ने गरेको उनको टिप्पणी छ। नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुनेवाला छ, जबरजस्त उपस्थिति हुनेवाला छ। कसैले रोकेर रोकिँदैन। पार्टीभित्र र नयाँ पार्टीभित्र यदि नीतिहरूको राजा राजनीति मान्ने हो भने अब हरेक राजनीतिक पार्टीहरूले स्पष्ट रूपमा समाजसेविता 33% महिला प्रतिनिधित्व कायम गर्नुपर्छ। युवाहरूलाई राजनीतिक नेतृत्वमा ल्याउनका लागि तयार नभई हुँदैन, किनभने देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारीको व्यवस्था गर्नको लागि अब पुराना होइन नयाँ युवाले नेतृत्व लिनुपर्ने अडान आएको छ। उनका अगाडि भने रहन्जेल होइन, यो घाटा जाने बेलासम्म उही पितृ परुन जानी काम गर्ने होइन, सबैले समयमै आफ्नो तर्फबाट अब युवालाई अगाडि सारेर अर्थात् युवालाई प्रोत्साहन दिएर युवाको साथ अगाडि बढ्नुपर्ने र पढे लेखेका युवाहरूलाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने मन्त्री सञ्चार मन्त्री जगदीश खरेलले बताएका छन्। तर अहिलेसम्म काङ्ग्रेसभित्र पनि त्यस्तै देखिएको छ, सिफारिस मात्रै भएको छ। उही पुराना पार्टी, उही पुराना नेता, उही पुराना काम, उही पुरानाले गर्दाखेरि अहिलेसम्म केही नभएको भन्दै काङ्ग्रेसभित्र पनि विश्वप्रकाश शर्माले आलोचना गरिरहेका छन्। नेपाल सरकारले 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तयार पारेको प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसार सशस्त्र प्रहरी बल नेपालले आफ्नो परिचालित नीति तर्जुमा तयार पारेको छ। सशस्त्र प्रहरी बलले तोकिएको जिम्मेवारी त्रुटि रहित ढंगबाट पारदर्शिता, निष्पक्ष र भयरहित वातावरण निर्वाचन सम्पन्न गराउनका लागि स्रोत र साधनको अधिकतम प्रयोग गरी प्रभावकारी परिचालन गर्ने बताएका छन्। सशस्त्र प्रहरीको निर्वाचन परिचालनमा कसरी जाने भन्ने कुरामा बुँदागत रूपमा व्याख्या गरेको छ। सुरक्षाको घेरा र जिम्मेवारी सशस्त्र प्रहरी बललाई सबै निर्वाचन क्षेत्रहरूमा अति संवेदनशीलता र संवेदनशीलता भएर काम गर्नको लागि पनि निर्देशन दिएको छ। तोकेको जिम्मेवारीमा परिचालन गरिनेछ। सुरक्षाको दोस्रो घेरामा रही अन्य सुरक्षा निकायहरूसँग समन्वयात्मक रूपमा काम गर्नेछ। तालिम निर्वाचन खटिनु अघि सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीलाई निर्वाचन सुरक्षा अनुशिक्षित तालिम दिइनेछ र सेल तथा कमान्ड पोस्ट गठन र निर्वाचन सुरक्षाको सुपरिवेक्षण, समन्वय र सहजीकरणका लागि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा केन्द्रीय निर्वाचन सेल गठन गरिएको छ। साथै प्रत्येक र प्रत्यक्ष निर्वाचन गर्ने कि के गर्ने भन्नेमा सरकार अल्मलिएको छ। तर सरकारले यदि चुनाव गर्छ भने आफू कुनै पनि हालतमा दायित्व पूरा गर्ने सशस्त्र प्रहरीले बताएको छ। मिति 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन नेपाल सरकारले भरपर्दो सुरक्षा व्यवस्था प्रदान गर्ने नीति अनुरूप प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसार सशस्त्र प्रहरी बल नेपालले तोकिएको जिम्मेवारी त्रुटि रहित ढंगबाट पारदर्शिता, निष्पक्ष र भयरहित वातावरण निर्माणमा निर्वाचन सम्पन्न गराउन उपलब्ध स्रोत र साधनको अधिकतम प्रयोग गरी प्रभावकारी परिचालन गर्नका लागि प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 सुरक्षा कायम सशस्त्र प्रहरी बल नेपालको परिचालित नीति तर्जुमा गरिने बताइएको छ। कुनै पनि हालतमा हामीले सुरक्षा दिने काम गर्नेछ। सुरक्षाको लागि कुनै पनि चिजमा कमी हुने छैन, तर सरकारले निर्वाचन गर्नुपर्नेमा सबै सुरक्षा निकायहरूले यति बेला दबाब दिइरहेका छन्। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले 2 महिना पछाडि निर्वाचन सार्नुपर्ने बताइरहेकी छन्, तर दलहरूले भने त्यसलाई आफूहरूले एक्सेप्ट नगर्ने बताइरहेका छन्, किनभने जुन मितिमा गर्नुपर्ने बताइएको छ। निर्वाचनको मिति वैशाखसम्म पुगे स्वाभाविक रूपमा स्वीकार गर्नुपर्ने विश्वप्रकाश शर्माको धारणा रहेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रतिनिधि सभाको चुनाव आगामी वैशाखसम्म सारे पनि फरक नपर्ने बताएका छन्। सरकारले आगामी फागुन 21 गते निर्वाचनको मिति तोकेको छ। यो मिति सारेर वैशाखसम्म पुगे पनि स्वाभाविक रूपमा स्वीकार गर्ने महामन्त्री थापाको भनाइ छ। महामन्त्री शर्माले वैशाखमा निर्वाचनको मिति सार्दा स्वाभाविकै हुनुका साथै तीन कारण प्रस्तुत गरेका छन्। जेनजीलाई अपनत्व र महसुस गराउन, निर्वाचन वातावरण विकसित गर्न र हिमाली क्षेत्रहरूलाई सहज बनाउन वैशाखसम्म मिति सार्दा स्वाभाविक हुने उनले तर्क दिएका छन्। शर्माले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, जेनजी समूहहरूलाई अपनत्व गरेर अथवा जेनजीहरूलाई पनि मिसाएर त्यो खालको वातावरण बनाउनको लागि 2 महिना पर सारे पनि राम्रै हुने बताएका छन्। उनले जेनजीहरूसँगको सरकारले गरेको सहमतिलाई समेत स्वागत गर्दै कार्यान्वयनमा फागुन 21 को निर्वाचनको मिति बाधक हुन नहुने पनि उनले बताएका छन्। जेनजी र सरकार बीचको सहमतिलाई स्वागत गरे पनि उनले यस दलहरूलाई सहभागी नगराइएको प्रति भने असन्तुष्ट व्यक्त गरेका छन्। कार्यान्वयनका क्रममा यस विषयमा गम्भीर बन्न सरकारलाई उनले सुझाव समेत दिएका छन्। एमालेको 11औं महाधिवेशनको यस्तो छ तयारी। नेकपा कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनको उद्घाटन स्थल भरतपुरको सल्लाघारीमा अवस्थित संरचना निर्माण काम तीव्र गतिमा भइरहेको छ। भोलि शनिबार उद्घाटन हुने महाधिवेशनका लागि मञ्च निर्माण र शौचालय लगायतका आवश्यक स्थायी संरचनाहरू निर्माण भइरहेको छ।
उच्च पदस्थ व्यक्तिहरूको धमाधम बयान लिँदै आयोग आज आइजिपी कार्कीलाई पनि लिने भएको छ। जेनजी विद्रोहको जाँचबुझ गर्न गठित आयोग उच्च पदस्थ व्यक्तिहरूलाई बयानका लागि बोलाउन थालिएको छ। आयोगले म्याद सकिन लाग्दा उच्च पदस्थ व्यक्तिहरूलाई बयानमा बोलाउन थालेको छ। भदौ 23 र 24 गतेको घटना जाँचबुझ गर्न गठित आयोगको शुक्रबार आज प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई बोलाएको छ। बिहिबारदेखि नै बयान दिन पुगेका तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङ र पूर्व गृहमन्त्री गोकर्णमणि ढुवानीको बयान सकिँदैछ र उनीहरूलाई आज पनि बोलाउने तयारीमा छ। पूर्व गृह सचिव गोकर्णमणि ढुवानी र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्रकुँवर यसअघि काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी छवि रिजालको बयान लिइसकिएको छ। मुख्य सचिवले पनि बयान दिइसकेका छन्। सशस्त्र प्रहरीका आइजिपी राजु अर्यालले पनि बयान दिइसकेका छन्। नेपाल प्रहरीको ओम राणा, सशस्त्र प्रहरीका एसएसपी राजेन्द्र उप्रेती तथा काठमाडौँ परिसरका तत्कालीन एसएसपी विश्व अधिकारीले पनि बयान दिइसकेका छन्। सेनाले बयानका लागि कसैलाई पनि नपठाउने भएको छ भने सशस्त्र प्रहरीले पनि आइजिपी आफै उपस्थित भएपछि तत्काल कर्मचारीलाई जान नपर्ने भएको छ। जेनजी आन्दोलनले पहिलो दिन प्रहरी प्रधान कार्यालयकै मानव स्रोत विभागमा कार्यरत तत्कालीन र एआइजी कार्कीसँग 24 गते बिहान काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा सरुवा गरेको छ। कमान्डर सम्हालेको अवस्थामा आयोगले बयान लिन बोलाएको हो। घटना हुँदा एआइजी रहेका कार्की कार्तिक 17 गते प्रहरी महानिरीक्षक छन्। ती तीनजनाको बयान सकिएपछि पूर्व गृहमन्त्री रमेश लेखक र त्यसपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग बयान लिने आयोगको तयारी छ। उनीहरूको बयान अर्को साता गर्ने तयारी रहे पनि आयोगले अहिलेसम्म दुवैजनालाई पत्र भने पठाइसकेको छैन। यहीसँगै आयोग प्रतिवेदनलाई अन्तिम रूप दिनतर्फ लाग्नेछ। असोज 9 गते पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित 3 सदस्यीय आयोगलाई 3 महिनाको समय तोकिएको छ। आयोगले प्रतिवेदन बनाउन ढिलाइ गरेमा वा बयान नसकिएमा आयोगमा म्याद थप गर्ने तयारी समेत भएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकले आयोगमा बयान दिन जाने बताइसकेका छन् भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नजाने बताएका छन्।